तपाईँलाई चाहिँ नि जस्तो मुडी खालको स्वभावको, आफूलाई जे ठिक लाग्छ त्यो चाहिँ अन्तिम सत्य हो भन्छ हर्क साम्पाङले भन्छन् कि?
होइन, म यस्तो छ के छ भने म धेरै विचार गरेर बोलिरहेको हुन्छु। धेरै मान्छेले मलाई बोल्छ, धेरै भन्छ, तर तपाईँ मलाई सङ्गत गर्नुहोस्, म सोचिरहेको धेरै हुन्छु। म 5 मिनट बोल्छु भने 10 मिनट चाहिँ सोचिरहेको हुन्छु। अब यहाँ इन्टरभ्यूमा त बोल्नै पर्यो होइन, अब सदनमा भोलि बोल्नै पर्यो, आमसभामा बोल्नै पर्यो, बोल्नै पर्ने बेलामा चाहिँ म बोल्छु फेरि भयङ्कर, तर मोस्ट अफ the time म साइलेन्ट मान्छे हो। म सोचिरहेको हुन्छु होइन, हेरिरहेको हुन्छु। फेसबुक पनि किताबै हो नि त, त्यहाँ म पढिरहेको हुन्छु, घटनाको बारेमा जानकारी लिइरहेको हुन्छु, इन्टरेक्ट गरिरहेको हुन्छु।
सुझावहरू चाहिँ कतिको लिनुहुन्छ?
अब नगर प्रमुखको भूमिकामा रहँदा चाहिँ मैले सुझाव लिइनँ, किनभने त्यो चाहिँ एक्टिङ काम के अरे बडी हो होइन, एक्टिङ एक्जिक्युटिभ पोजिसन हो। अहिले भनेको म एक्जिक्युटिभ पोजिसन होइन, यतिखेर चाहिँ मैले सुझाव पेटिकाको अभियानै चलाइरहेको छु। तपाईँसँग पनि छ भने लेखेर दिँदा हुन्छ सुझाव, म त्यो लगेर पढ्छु होइन। त्यति धेरै सुझाव सङ्कलन गरिरहेको छु, किनभने अहिले मैले जनताको के छ त मनमा भन्ने कुरालाई संसदमा ढङ्ग पुऱ्याएर होइन, समय मिलाएर व्यक्त गर्नु छ त्यहाँ। अनि मलाई मात्रै लागेको कुरा मैले संसदमा व्यक्त गरेँ भने त त्यसले त सानो मात्रै दायरा लियो नि त। तपाईँलाई लागेको कुरा, उहाँलाई लागेको कुरा, यो तपाईँको चाहिँ ठाउँको मान्छेलाई लागेको कुरा, ऊ माथि गाउँमा बस्ने मान्छेलाई लागेको कुरा, यी सारा कुरालाई मिलाएर मैले हेरेँ भने चाहिँ त्यहाँ चाहिँ म बिगर पिक्चर देख्छु, the picture of the nation देख्छु त्यहाँ। अनि त्यहाँबाट चाहिँ मैले के कुरा उठाउनु पर्ने छ? अब त म कुनै पालिकाको ड्रेन बनाउने, पानी खुवाउने, पार्क बनाउने, बिरुवा रोप्ने होइन भूमिकामा मात्रै छुइनँ नि। अब म त देशको नीति नियम बनाउने ठाउँमा पो छु त। अनि देशको नीति नियम चाहिँ मेरो आफ्नो मनमा लागेको आफ्नो एकोहोरो होइन तपाईँको मनोवादी विचारले त हुँदैन। त्यसको लागि चाहिँ आवश्यकता के रहेछ, जनताको चाहना के रहेछ भने जति सक्दो धेरै मैले अहिले सुझाव लिँदैछु।
तपाईँको बारेमा चाहिँ व्यक्तिगत सुझाव के कस्तो आउँछन्?
व्यक्तिगत सुझाव त मैले अहिलेसम्म पाएको छैन होइन। अब कतिले चाहिँ भन्नुहुन्छ अब त्यही हो के अरे मिल्नुहोस्, नयाँ नयाँ मिल्नुहोस्, नयाँलाई विरोध नगर्नुहोस्, यस्तै खालको कुराहरू एकाध आइरहेछ।
त्यो चाहिँ के ठिक हो, सकारात्मक हो सुझाव?
त्यो उहाँहरूको तर्फबाट सुझाव सही नै हो होइन।
तर तपाईँको तर्फबाट?
मेरो तर्फबाट कस्तो भने अब नयाँ नयाँ मिल्नु भन्नुहुन्छ होइन। अब नयाँ नयाँ मिल्ने आधार कहाँबाट मिल्ने त, कुन तरिकाबाट मिल्ने, कहाँबाट मिल्ने, के को लागि मिल्ने भन्ने कुराहरू पनि हुन्छ। अब जस्तै नयाँ नयाँ सबै मिल्नुहोस्, अब अहिलेकै पार्टीमा पनि सबै जानुहोस् भन्ने पनि छ नि त त्यहाँ। त्यसो भने चेक एन्ड ब्यालेन्स चाहिँ कसले गर्छ त होइन? अब जस्तै तपाईँ पनि यतै आउने, उहाँ पनि यतै आउने, अनि कोसँग खेल्ने गेम चाहिँ होइन? अब टेबल टेनिस खेल्नु पऱ्यो, अब तपाईँ पनि मेरैपट्टि आउनुभयो, उहाँ त सबै, अनि कोसँग खेल्ने भने क्या। त्यसले गर्दाखेरि संसदमा प्रतिपक्ष चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
अनि प्रतिपक्षी बिनाको संसद हुन्छ त संसदीय व्यवस्थामा त हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो भनौँ न, त्यो अब व्यवस्थापकीय अवस्था के हो होइन, त्यो सेटअप के हो, प्रबन्ध के हो भन्ने नबुझेर पनि हो त्यो सल्लाह आएको होइन, त्यो पनि हो जस्तो लाग्छ। तर जे होस् पब्लिकको सल्लाह मैले पढ्छु, लिन्छु।
पछिल्लो समय नि